टिकटक हालेको छु हेर न पुरा। हेर्दैनौ होइन?
नहेर्ने कसले हेर्छ?
मैले कहिले सोधेको पुरान खायो भनेर।
अबि
के हो?
एन्सी भएछ त यो त।
ओ गर्ने?
अँ।
के हो बुढा, तिमी त आइस गोलाभित्र छिरी गयौ त अचानक तिमीलाई के भयो? नो
त्यो के भएर तिमीले के गर्यो क्या मलाई?
हान्दैछ
यो
अनफलो गरेको देख्यो भने नि फेरि
कस्तो साह्रो नहेरेको गीत पनि सुन्दैन कि के हो? ए के जेले सुनेको बुढी होइन केटीहरू सबै राम्रो
त्योभन्दा त राम्री नै देखेकी छु नि होइन?
मैले पठाएको थिएँ नि भाउजूलाई पुरानो म्युजिक भिडियो।
हँ?
होइन त, त्योभन्दा त राम्री नै देखेकी छु नि होइन?
न मैले यहाँ दाइलाई भाउजूलाई पठाएको थिएँ होला, भाउजूले हेर्नु भएन त।
त्योभन्दा त धेरै नै राम्री देखेको छु, मलाई थाहा भइसकेको छ।
यहाँ हेर एउटा भिडियो चल्दैन त नि है?
चलेन? ए हो।
खाना खाएको छैन।
तपाईँसँग दुईटा फोन छ। यस मसँग दुईटा फोन
हजुरलाई चाहिँ पुरानो मनपर्छ र होइन होला? ओ बान्डिया, बान्डिया आयो मेरो लाइफमा। Welcome बान्डिया मेरो भाइ।
को बान्डिया भनेको?
छ यहाँ क्या एउटा तो भन्ने छ क्या।
एकचोटि खाएर छचोटि ढ्याउ गर्ने।
यहाँ उयो सोध्दैछ क्या को हो त्यो भने, म त्यो भन्दा त राम्री नै छु नि म होइन?
भित्रपट्टि हो कि तपाईँलाई थाहै छैन कहाँ हाल्छ।
अँ ओ बान्डिया यार, आज त मैले तिम्रो म्यासेज देखेँ यार। अरू बेला नि आएर बोल्थ्यौ र।
बाबु अघि नि तपाईँलाई मैले फोन
के आएछ?
कल आउँदा
तपाईँले बोकेर ल्याउनु भएको थियो त, अनि मैले बाटा बोकेँ होइन त तपाईँले।
तर जेसुकै होस् त्योभन्दा त राम्रै देखेको छु नि होइन?
पुरनले दिएको तिम्रो पुरानै भिडियो हेर्दै त।
यो त म होइन हौ।
हुँदैन।
को हो त?
अनि त्यो त पुरान जस्तो छ त केटा चाहिँ, हिरो नि त म भएँ, हिरो त अनि पुरान जस्तो छ त।
छैन म।
साँच्ची है हो।
हिरो त ठ्याक्कै पुरान
हो। अहिले पो याद गर्दा मैले त्यस्तै छ कपाल, त्यस्तै छ चस्मा
कहाँ छ हौ, छैन।
अँ क्या हिरो लु, हिरो त पुरानै हो ठ्याक्कै लु, केही आइतबार छैन, हिरो त पुरानै हो ठ्याक्कै।
मात्रै।
छैन।
आमामा, त्यहाँ हँसाइ पनि त्यस्तै रहेछ।
हो क्या, देख्यौ नि, अरूलाई मात्र भन्ने हो, देख्यौ नि।
छैन यो।
लास्टमा म जस्तो देखेर पठाइथ्यो होला, लास्टमा आफै पो रहेछ। हो, कति पिर पर्यो होला उसलाई।
छैन म जस्तो।
ए सुप्रिया म जाँदिनँ यार, पुरान तिमी जान्छौ?
कहाँ?
भिसी भन्दै बोलाउँदैछ, नम्बर they बेला पुरानलाई।
पैसा दिने भए म आउँछु है।
ए पैसा चाहिँ दिनु पर्यो उसलाई चाहिँ फेरि, त त्यतिकै आउँदैन।
पुरानको रेट त 1.5 लाख हो नि फेरि, सस्तो जस्तो लाग्छ होला, पुरान त 1.5 लाखको मान्छे हो नि, भिसी जाने अरे क्या।
मासु भात पनि हो।
पैसा दिने भए जाने हो नि त पुरान।
अँ जाने नि भाउजू।
को त हाम्रो जेठान साहब पनि जानुहुन्छ अरे हौ, जेठान साहब पनि जानुहुन्छ अरे।
त्यहाँ निधारमा 1.5 लाख लेखेर बस अगाडि। मेरो नाकभित्र के भएको?
मलाई फसाइरहन्छ अहिले।
मेरो नाकमा के भएको छ बुढा, यहाँभित्र दुख्या दुखेछ, अनि यहाँ फुली बाहिर पनि मेरो खुन आइथ्यो अघि बिहान।
हो त्यो मुख धुँदाखेरि उयो पर्यो होला।
तिमीले माया नगरेर हो, तर जेसुकै भन, हिजो आजको भिडियोमा म त्योभन्दा त राम्री देखेको छु नि। एक्सेप्ट गर्छौ कि गर्दैनौ?
को नाम चाहिँ भन नि त, को चाहिँ त, को चाहिँ त?
त्यो त्यही भन्दा त राम्री देखेको छु नि म। आखिरमा हामी पनि मेकअप गर्दा त त्योलाई टक्कर दिने सक्ने रहेछौँ नि। लौ न टार्गेट कम्प्लिट गरौँ न। ए बा हो, 10 सेकेन्डमा अब चारवटा पिपुल त कम्प्लिटै नहुने भयो। कति पिर पर्यो मलाई त। यहाँ चारवटाको त के कुरा गर्नु, एउटा पिपुल पनि आएनन्। ठिकै छ, यस्तो हेला गरे होइन। दुईजना त अघि यहीँ हुनुहुँदो रहेछ त, यत्रो बेर के हेर्नु, तिनजना त यहीँ हुनुहुँदो रहेछ। अब टाइमै सकियो, अब त के फाइदा लागेर नदिनुहोस् तपाईँको रोज।
आयो।
नदिनुहोस् प्लिज, नदिनु। चाहिने बेलामा गरिदिनु भएन, समय सकेपछि त मान्छे मरेपछि इच्छा पुरा गरिदिएर के हुन्छ र भने जस्तै नगर्नुहोस् न तपाईँ।
खै कहाँ छ कहाँ छ अनि कस्तो चाहिँ
त्यत्रो समय भइन्जेल चाहिँ सपोर्ट गर्नु भएन, अब त समय सकेपछि त अब त्यो रोजको नि केही महत्वै भएन नि। सिजिङ दिदीको बर्थडेमा गएको थिएँ त, तपाईँले देख्नु भएन? तपाईँले देख्नु भएन रहेछ।
हालिहाल्नु, सुरुमै हालिहाल्नु।
ए बान्डिया भन्न उता गएर कुरा लगाइ छैन एक कुरा गरेको तँलाई
अनि वाइन साइन चाहिँदैन मलाई,
सुरको मात्रै ठिक छ क्या, पछाडि गीत हुन्छ क्या,
केही चाहिन्न मलाई।
ट्र्याकमा मात्रै ठिक हुन्छ, गिटारमा ठिक हुँदैन।
नानाको बर्थडेमा गएको थिएँ त, देखेनौ? तिमीहरू हाम्रो भिडियो हेर्ने भए पो देख्छौ त, तिमीहरू हेर्दैनौ, खै के हेर्छौ कुन्नी।
हाई सुषमा, ठिक छ बान्डे केही छैन। फुटिन फुटिन
यो सुप्रियाले चाहिँ अरू कसैको लाइभ नभेट्दो रहेछ, मेरै लाइभमा आएर भिसी जाउँ भन्दा रहेछ, आउँ भन्दा रहेछ। भिसी जानको लागि हाम्रो पुरान भाइ एकदम खाली छ, लैजाऊ 1.5 लाख तिरेर।
मैले के बुझ गरेँ।
बान्डिया पनि जान्छ। हाई भेना, हाई
बान्डिया पनि जान्छ।
आडीबाडी पनि आउँदैछ।
सुस्मिता, आँडीबाडी पनि आउँदैछ, ढलाई पुराण पनि।
ओइ लाज लाग्दैन? ओइ नाम नभएको बुइनी S581 भएको सुटिङ भएको भिडियो कहिले आउँछ भन्न लाज लाग्दैन तिमीलाई? ए मसँग नडराए नि भगवान्सँग डराउने गर है।
कुन हो यो?
मिल्छ भने एकछिन मात्र गर्नु नि हो।
हुँदैन। तुमको पाया है तो जैसे खोया हूँ। कस्तो खालको पढ्यो यो त गीत चाहिँ पनि।
कहना चाहूँ भी तो फिर से क्या कहूँ। मोबाइलबाट लाइभ आउनु पर्यो म त। लु म त अर्कोतिर पो छिर्दिएँ यता।
भएन यार,
चाकू पे लगा खून धोना तो पड़ेगा, भाई का बर्थडे है रोना तो,
त्यही होला। तो जैसे खोया हूँ
भाई का ब्रेकअप हो गया रोना तो पड़ेगा।
भाइ त मरेर रोना पऱ्यो।
तुमको पाया है तो जैसे खोया।
होइन सुरुदेखि।
कस्तो सुरुदेखि
कहना चाहूं भी तो तुमसे क्या कहूँ। आज सुटिङको भ्लग आएर पनि आज अर्को नयाँ भ्लग आइसक्यो, तपाईँहरू हेर्नुहुन्न रहेछ। तपाईँहरू त साह्रै खत्तम मान्छे रहेछ, मैले चिनिसकेँ तपाईँहरूलाई। त्यसै हच्चा सुरमा आएर बिग फ्यान भन्ने रहेछ, मैले थाहा पाइसकेँ। तपाईँहरूले अब मलाई स्क्याम गर्न सक्नुहुन्न, मैले सब रङ्गे हात समातिसकेँ
तुमको पाया है तो जैसे खोया हूँ,
होइन। तपाईँहरू त्यस्तो हावा बोल्नु हुँदो रहेछ होइन।
तुमको पाया है तो जैसे खोया हूँ, कहना चाहूँ भी तो क्या कहूँ, किसी जवां में भी वो लफ्ज़ नहीं कि क्या बता सकूं।
क्या कति सानो गीत गाएको हौ।
मैं अगर कहूँ ये दिल कभी कायनात में न होगी कहीं।
ए गीत गाएको गाइदिउँ भनेर। अँ भयो अलिकति आउँछ नि।
के भयो?
केही होइन, केही होइन, केही होइन।
कति बज्दै 2-3 हरायो भने त गरी खाने भयो नि। पाइल्सको त्यहाँ उ
ल ल ल,
हेलो दाइ, हेलो हेलो।
हान्दियो हान्दियो हान्दियो। आफ्नो मनले अपरेसन गर्छु भन्दा पनि नपाउने, फोन गरेर बोलाउने नै हो। ढिट हेर बुढा, तिमी पनि त्यो मासुहरू मजाले पकाएर खाऊ है।
जुल्फों की घनी घनी घटाए लहर से
मान्छेहरूलाई पाइल्स भएर कस्तो भएछ थाहा छ कि छैन?
चेहरा है जैसे बादल, बाहों में भरी है जैसी चांदनी, रूप की चाँदनी।
आउनु होला है भन्छ त, किन चाँडो आउनु त भने कि
अर्कै गीत गाउनु न बुढा, यो त भएन।
मिलन
कसलाई के अरे अर्कोलाई कसलाई भयो अरे?
त्यहाँ दाईको बुढीलाई नि, भाउजूलाई।
ए
हाँसेको हेर। अर्काको बुढीलाई हुँदाखेरि कति खुसी भएका।
होइन, खुसी भएको होइन त, म कस्तो हाँसेको।
त्यस्तो न।
अर्काको दुःखमा तिमी हाँस्यौ होइन?
यसले खुसी।
अर्काको दुःखमा तिमी खुसी भयो होइन बुढा?
होइन, म त्यस्तो मान्छे होइन यार। म अरूको दुःखमा दुःखी हुने, अरूको खुसीमा खुसी हुने मान्छे हो। रङ नम्बर पर क्या यो।
यस, हाम्रो सुटिङ त एसटी म्यान दाईहरूसँग।
एकदम रिस उठ्यो।
कुन गीत गाउन लाइछौ बुढा?
कुन पनि होइन त्यत्तिकै।
अर्बा अर्बा।
कस्तो हान्दैछ
ओइ ऊ रेशमी साइला आयो, त्यो छाडा बुढो, त्यो रेशमी यो केसैमा भन्ने मान्छे आयो।
नगरे म त बस्दैन।
केसी छैन होइन।
त्यहाँ हिजो अब ए सुन न, हिजो मलाई हिजो लाइभ बसिरहेको थिएँ, अनि अब त्यो सुस्मितासँग त बोलिरहेको बसिरहेको त्यस्तो बोल्दैन नि त, भरे त सुस्मिता ग्रुप आयो, भरे यसो हेरेको त त्यो सना यहाँ पनि रहेछ, कस्तो बोलेको ब्याग लु म त चल्दै भनेर ब्याग भइदिएर हिँड्दै भने।
ल खाऊ।
देखिरहेको थिएँ मैले, देखिरहेको थिएँ मैले सब
Now now खाऊ, now now खाऊ। ल हेलो।
देखिरहेको थिएँ मैले बुढा, देखिरहेको थिएँ। र हाम्रो रेडिमेड चटपटे।
कस्तो छ त अनि मुड छ त भिडियोतिर त।
ल टक्क लाएर 7:30 भयो, 40-50मा हामी लाइभ इन्ड गरेर 20 मिनट लाइभ बसेर इन्ड गरेर हाम्रो बाइक स्टार्ट गर्छौँ, स्टार्ट भयो भने कुदिहाल्नु।
के हो त्यो मेरो
चटपटे हौ।
कस्तो कुरा गरेको होला है, हालिदिनु क्या मान्छे चौरीतिर।
देखाउ त पछाडि। हाम्रो पनि यहाँ के के छ भन्ने कुरा लाग्छ।
भाउजूमा टिपेर भाउजू भन्नुहुन्छ।
कसले
होइन।
कस्तो गोजीमा बोकेर हिँडेको छ्या,
अनि बाहिर राख्यो भने साफ हानिहाल्छ तिमीहरूले। यो बोकेको थिएँ क्या, गोजीमा राखेको, कस्तो गोजीमा राखेको अरे, बाहिर राख्यो भने साफ हानिहाल्छ। चना
चना
खाना देऊ है मेरो देवरहरूलाई, रास रास खाना देऊ, नगर त्यस्तो।
गोजीमा बोकेर हिँड्दैछ हौ भाउजू।
मेरा देवरहरूलाई खाना देऊ, त्यस्तो किचकको जस्तो बेहोरा नगर।
कति चाहिँ खान्छौँ र होइन भाउजू, थोरै थोरै त हो नि।
कतिले खान्छ र, त्यही फ्रिज रिताइदिन्छ त्यति त हो नि।
बित्ताइदिइसक्यो, सबै सफा गरेको
एक गीत गाउन, धन कमाउनु भन्ने के गीत हो? सुनको बाला।
आउँछ।
8 बजीतिर हिँड्दा त बाटो नि खाली खाली हुन्छ होला है, नत्र त त्यो बेलामा त हिँड्न सकिन्न बाटोमा।
कति नबस्नु हुने तपाईँ?
सिरियस
बेबसानी एक्लै जान्छु भने
गाडी लगिदिनुहुन्छ?
ए
म पठाएर लाउँदा खोइको लगाएर बस्नु।
म त पठाउ बोलाउँछु, पठाउको पछि पछि जान्छु। तपाईँको काम केही होइन दाइ, तपाईँ मेरो अघि अघि जानु।
म अस्ति ट्याक्सी बोलाएर दरबारमा भरि घुमेको।
ल
ट्याक्सी लास्टमा नसकेर ट्याक्सीलाई खालि हिँड, मलाई बाटो देखाइदिए म पैसा दिन्छु भनेर ट्याक्सी अघि अघि म पछि पनि।
स्कुटरमा ल। मैले त अस्ति यहाँ आउँदा मैले पनि त्यही सोचेको थिएँ, साथी थिएन नि त, अब पठाउ बोलाउँछु अनि पठाउ अगाडि अगाडि हिँड्छ, म बाइकमा पछि पछि हिँड्छु भनेर सोचेको थिएँ। धन्न साथीले ल्याइदियो। यो हो नि त तरिका, यसरी आफै बुझेर टार्गेट कम्प्लिट गरिदिन पर्छ के। Thank you so much guys. होइन यो सुप्रिया चाहिँ जतिचोटि लाइभ बन्द गरे पनि आइहाल्दै रहेछ, यता फटाइ छाडे नि रहेछ भाइ।
धन कमाउन परदेशको।
गाउँदैनौ तिमी?
यहाँ कट खोज्दैछ क्या, हराइरहेको थिएन।
छैन।
त्यही देखाइ देखाइ त अगाडि पछाडि हुँदैन नि।
हो जान।
म त अहिले जोरपाटीमा हो।
हामी चाहिँ घरमा बस्ने
म त अब काठमाडौँमा भइन्जेल म त यता त्यता वरतिर परतिर भइरहन्छु।
डी पनि गएको छ, डी पनि
हुन्छ।
म आफै हेरेर
गएको छ।
जी
हल्दै हल्दै त्यो भाग निकाल्दै भनेर गर्नु आउने हो।
केही होइन, तिम्रो तिनवटा मात्र हान्नु त।
खाँदैन कि
सुनसरी त आउँदिनँ नि, कहाँ हो र सुनसरी? Thank you Akanksha. कहाँ हो सुनसरी?
माथिबाट तपाईँको मात्रै बिग फ्यान। पुरानको चाहिँ चेन्ज गरेर आएछ त।
100 रुपियाँको पन्जा आएर
यो यस्तो मुसा जस्तो एकै कुटुक कुटुक खाएको यार।
आधा खाऊ, आधा आधा खाऊ।
बहिनीले सफा गरेर अनि भेटायो।
होइन है, उतै थियो के
गीत नगाउने नै भयो होइन?
मैले भनेको थिएँ उहाँलाई उतै छ
कतिचोटि भनिसक्यो सुन्नु रेडी हो भनेको, बोलेको बोलेको जुत्ता फर्केर।
चुप अब पर्ख, मेरो ख्याम बेबीले मेसेज गरेछ एकछिन, don't disturb to me. खै मलाई भेट्न आएको अरे? ए बा हो, मैले तिमीलाई भेट्न आउने कि तिमीले मलाई भेट्न आउने? तिमी बिजी मान्छे, अस्ति मेरो बुढालाई टाइम दिएनौ होइन, यस्तो गर्यो होइन, कति चित्त दुखेको छ मलाई, हेप्यो होइन मेरो बुढालाई।
भएर कहाँ मलाई भेटेर
फेरि मिले छौ त अरे होइन? बाजेको चाहिँ कहिले थियौँ हौ?
को हो फेरि?
आएको?
ए त्यो त्यस्तै हो, अस्ति त्यो त्यही हो, उयो फुन्च्याउने पनि हल्ला फुन्च्याउने त्यो
ए त्यो गति छारा मान्छे यही हो। चिने चिने चिने, मैले चिने।
लाइभ आउनुपर्छ पुरा
म अर्कै हो रे होइन, त्यो गति छारा मान्छे तपाईँ नै रहेछ, मैले चिनिसकेँ।
गिटार बजाउने
हिँड्दै जाँदैन नि
म त थाइल्यान्ड जान्न होला, जोरपाटी ओह्रालो भित्र।
जानुहुन्छ।
म त थाइल्यान्ड जान्न होला गाइज,
पहिला मान्छे नाम हेर्छु के
है मेरो फोन भनेर नि तपाईँको फोन त म किन उठाउनु त यार,
म त थाइल्यान्ड जान्न होला।
उठाउनु।
पढाउ।
साथी कता हौ मित्र, कता हौ? म यतैतिर आफ्नै निजी निवास कहाँ आउनु र यार, कहाँ जान्छ र जाने।
मेरो मनमा सधैँभरि मेरो जीवनमा जे पाइँदै गाउँदो रहेछ, मलाई कुनै गीतको लिरिक्स आउँदैन है। छ्या के छ अन्त? मेरो नयाँ टिकटक हेरिदिनु होला, मेरो नयाँ भ्लग पनि हेरिदिनु होला।
म नि 2 दिन पछि आउँछु है अरे। ओके यार, म टोकेर होइन अरे, टोकेर होइन भनेपछि कसरी यस्तो कुरा गर्नुभयो? त्यही मात्र हो क्या, हल्ला फिन्जाउने त्यही मात्र थियो। को त अर्कै जस्तो लाग्यो मलाई, नाम चाहिँ हो हातको अनि तिन चार मैले उयो गरेर सुस्मिता भनेर
म त मेरो साटो कसैलाई पनि थाइल्यान्ड जान दिन्न हेर साथीभाइ हो, म नपरे हुन्छ।
त्यस्तो कुरा गर्नुभयो। तपाईँले केही थाहै नभइकन त्यस्तो कुरा गर्नु म धरानकै हो, अनि धरानकै हो भने झन् त्यस्तो कुरा गर्ने त जसको जस्तो कुरा गर्थ्यो नि त मान्छेहरूलाई।
हजुर यस। अन्त त्यस्तो गर्ने हो, बुद्धि छैन मान्छेको बच्चा भएर। हामी यस्तो भुराहरूको त कति धेरै बुद्धि छ।
त्यसले को भन्नाले
कहाँ जाम?
मासु लिएर आउँछु।
किन? म त घर जाने हो। प्लिज 40 हुन लागिसक्यो, म त जाने हो, जेसुकै गर्नु।
लगाइहाल्नु न।
ए यो चाहिँ लास्टमा
म त फेरि अहिले
अब फेरि मिलेछौ त भन्ने कुरा भनेको भनेको
फेरि चाकु बेलाको होला नि।
अघि उता गएर त्यही कुरा गर्यो होइन।
लगाइदिनु न, अनि कसरी ढुक्का थोरै निस्किँदो रहेछ।
अझै मसँग 10 मिनट टाइम छ, मासु लिएर आउनु भ्याउनुहुन्छ लिएर आउनु नि, त्यसपछि जाने।
अनि 10 मिनटमा ल्याएर पकाएकै लिएर आउने होइन।
तिमीहरू खाने हो भने त म त जाने।
अब उता जाँदाखेरि उसलाई
मासु नभएर हो क्या?
किन?
जाँदै जाँदैन।
सिधा कुरा हेर्नु न, म
स्पोन्सरै उयो हो।
म त आएर बसेको पनि छु, के हो?
ए मेरोमा आउनु थालेको 2 दिन भयो। ए ठिक छ त्यसो भए होइन। अनि अघि चाहिँ उता गएर चाहिँ के कुरा गरेको सोचको भनेको मैले।
जसरी पनि बोल्नै पर्छ हो।
ओ आएको तपाईँ त एकदमै खत्तम मान्छे रहेछ। तपाईँलाई मैले भित्रै आत्मादेखि आन्द्रा खुरी सिरी खुरी मैले चिनिसकेँ तपाईँ खत्तम मान्छे रहेछ भनेर।
मेरो ज्याकेट निकाल्दैछु न।
कहाँ छ? कुन हो?
ए रहेछ बाबा, ए लगाउँछु।
बुढा र बुढी एउटै लाइफमा अब के गर्नु त यार। अब अर्कै केटासँग बस्यो भने फेरि तपाईँहरूले सरापेर सरापेर हैरान पार्छ, त्यही भएर बुढाबुढीसँगै बसिदिएको हुन्छ। हुन्छ, पहिला तपाईँ नेपाल आउनुहोस् न, त्यसपछि भेट्ने काम कुरा त भइहाल्छ नि।
मेरो फोन कुन
Thank you Sunita.
हो नि खेमे, तिमीले यस्तो गरेछौ होइन?
बहिनीले ए
तिमीले मेरो बुढालाई भेटेनौ होइन?
खानुभएको उता चटपटे खाँदैछ, यता यो पूजा गाउँको।
अब यस्तो गरेर म बोलिरहेको थिएँ नि त नि।
तिमीले मेरो बुढालाई इग्नोर गर्यौ होइन खेमे?
Thank you Sunita.
Busy छ हौ, तिनवटा मिटिङ अनि तिम्रो
मासु भात खानुभयो त? मासु भात खानुको लागि मासु हुनु पऱ्यो नि।
ए हो,
मासुमा झोल हालेर खाइदिएको एकचोटि।
जानु
के भेट्नु
रिप्लाई दिइरहेको छु त ईशा, के हजुरलाई रिप्लाई दिइरहेको छु।
बाइक ल्याउँछ कि हाम्रो चाहिँ एनएससी साथीको।
यहाँनिर हामी चोकतिर पुग्नु पर्दैन है, हामी नलागिहाल्नु।
प्याज समेसलाई कस्तो सजिलो हुन्थ्यो। किनभने अब हामीले मासु खाएपछि फेरि अर्को थोक तरकारी पकाउनु पर्छ।
दाइ, एकदम सिरियस कुरा हो है, म निक्लिने होला साँच्चीको, साथी पर्खेछन् क्या।
मासु
भोलि मेरो धेरै थोक काम छ, टन्नै ठाउँ जान्छ भोलि मेरो।
राधा, लक्ष्मी, अरुण, निमा सबैले फोन आयो।
कति मिठो चटपटे छ,
हौ,
चट्ट चटपटे अरे नाम परे।
दिदीको म्युजिक भिडियो कहिले आउँछ? दिदीको म्युजिक भिडियो कहिले आउँछ? आउँछ, हेर्दै गर्नु, चाँडै हेर्दै गर्नु। भ्लगमा भनिदिइहाल्छु उसले, आउनु अगाडि भ्लगमा दिइहाल्छ।
भोलि त म बिजी छु नि, भोलि स्टन्ट सिक्ने ठाउँ जान्छ, त्यहाँ भाइलाई भेट्न जान्छ, अनि म असन जानु छ। भोलि त मैले भ्याउँदैन, भोलि मेरो काम छ, त्यही भएर म आज हिस्ट्री दाइकोमा नि बस्दिनँ, जानु लागेको म अब एकछिनमा।
छिटो भेट्नु हो के? छिटो भेट्नु कसलाई भेट्नु छिटो?
तिमी जता जता जान्छौ त्यता त्यता म साथीको बाइक पछाडि बसेर जान्छु। अनि असन कति बजे ठ्याक्कै यति बजे भनेर चाहिँ फिक्स छैन हौ। देखिस् नि हाकु, तैँले यस्तै यस्तै कमेन्ट गर्छस्, त्यही भएर त गतिलो छैनस् भनेको मैले।
के भन्नु फेरि उता आएर?
घोस्टको कतिको याद आउँछ यता त्यता भन्छ, तिमीलाई मर्ने गरी घाँटीसम्म याद आइरह होला नि त जाँठालाई।
ए न त्यस्तो नबोल, डाइरेक्ट बरु ब्लक गर्दै उयो नगर। त्यही रहेछ, म त्यस्तो होइन, म भर्खर 2 दिन भयो लाइभमा आएको भन्छ, हेर्न बोलेको त्यस्तो हेर त। अझ धरानकै अरे फेरि के हो यार, धरानको बेइज्जत नगरौँ न यार। बेहुली अस्ति हेटौँडा आउनु भएको रहेछ, भेट्नै भएन भने म पनि आएको थिएँ हेटौँडा।
म भोलि भक्तपुर पनि आउँछु।
जानु है जानु, फ्रिज चाहिँ भरि बनाएर जानु।
भोलि स्टन्टको लागि त म 3-4 बजीतिर आउँछु होला उहाँ भक्तपुर। म्यासेजमा लेखेको म्यासेजमा जिस्केको कि नजिस्केको म्यासेजमा थाहा हुँदैन क्या।
तपाईँहरू सुटुक्क आउनुहुन्छ, सुटुक्क आउने आउँदिनँ म, भ्लगमा भन्छु, टिकटकमा हाल्छु, तपाईँले हेर्नै हुँदैन त छ्यास। आउँछ चाँडै आउँछ, भ्लग आइसकेको छ हेर्नु नि यार ईशाजी। कति गर्मी छ यता त, कति गर्मी छ।
भ्लग हाल्दा चाहिँ दिनकै भ्लग हाल्दा चाहिँ कसैले पनि हेर्नु न, नहाल्दाखेरि चाहिँ हाल्नु न, भ्लग आएन त तपाईँको भ्लग हाल्नु न भन्नुहुन्छ, कति पिर पर्छ मलाई। मा तामाङ ड्रेसले हो वाउ देखिन।
Thank you Sunita.
Newari ड्रेसलाई अलिक सुहाउँदैन हौ।